गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। भनिन्छ दैनिकको एउटा गुड न्युजले तपाईँको होल डेलाई नै पोजिटिभिटीतर्फ थकाल्ने गर्छ। त्यसैले तपाईँको होल दिनलाई नै पोजिटिभ बनाउनका लागि आजको यो गुड न्युजको सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु आजको पहिलो सन्दर्भतर्फ। रिसर्च र टेक्नोलोजीको मद्दतले आज विश्वले केवल पृथ्वीको सतहमा मात्रै नभएर अन्तरिक्ष तथा ब्रह्माण्डका कुना काप्चामा समेत के भइरहेको छ भनेर वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। र यसै क्रममा टेस्ला कम्पनीका ओनर एलन मस्कले स्पेस एक्स नामक स्पेससिपको अनावरण गरेका छन्। अहिलेसम्म अन्तरिक्षमा पठाइएका भन्दा यो स्पेससिप निकै भिन्न छ, किनभने यसको डिजाइन केवल चन्द्रमा र मार्समा यात्रु र सामग्रीहरू एकतर्फी ओसार्ने कार्य मात्रै नगरेर फिर्ता ल्याउन समेत सामर्थ्य यसले बोकेको छ। यसले पृथ्वीबाट यात्रु लैजानुका साथै सेफली ल्यान्डिङ गराउने समेत सक्ने भएको छ। धेरैजसो अन्तरिक्षमा जान प्रयोग गरिने स्पेससिपहरू एकपटकभन्दा बढी प्रयोग गर्न सम्भव छैन, तर स्पेस एक्सले यो कुरालाई सम्भव बनाइदिएको छ। एलन भन्छन्, यो डिजाइन गर्नुको मूल उद्देश्य भनेको खालि पृथ्वीको आवरणसम्म मात्रै नसोचेर अन्तरिक्षमा हुने प्रदूषणलाई पनि ध्यान पुर्याउँदै गरिएको हो। वास्तवमा नै वर्षेनी विभिन्न रिसर्चका लागि यानहरू अन्तरिक्षमा पठाइन्छन्, जसका जलिसकेका पाटपुर्जा अन्तरिक्षमै घुमिरहन्छन् र अब भने विश्व समुदायले यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। र मस्कको यो स्पेस एक्सको लन्च एक ऐतिहासिक उपलब्धि हो, जसले स्पेसक्राफ्ट रिसर्चमा मात्रै नभएर स्पेस पोल्युसन नियन्त्रणमा समेत नयाँ आयाम थपेको छ। It's definitely a good news. दर्शकवृन्द, यो न्युजसँगै बढ्न चाहन्छु अर्को न्युजतर्फ। काठमाडौँवासीलाई सबैभन्दा सताउने विषय भनेको पानी। घना बस्ती भएको राजधानी सहरमा ठुल्ठुला बिल्डिङहरू छन्, सम्भवतः सबै बिल्डिङमा धाराहरू पनि छन् होला, तर पानी भने टाइममा आउँदैन। पैसा त अब एटिएम मेसिनले गर्दा जताततै झिक्न पाइने भयो, तर पानी पनि यसै गरेर झिक्न पाए, पानीको पनि एटिएम भए। वेल दर्शकवृन्द, अब यो सपना चाँडै नै विपनाको रूपमा हामीले देख्न पाउने भएका छौँ, किनभने चीन सरकारले काठमाडौँ चक्रपथ बाहिरको खानेपानी उत्पादन तथा वितरण प्रणालीको सुधारका लागि 1 अर्बभन्दा बढी रुपैयाँ सहयोग गर्ने भएको छ। चन्द्रागिरीदेखि गोदावरी क्षेत्रभित्र चट्टान मुनिको पानीको सम्भाव्यता अध्ययन, फर्पिङ डिप ट्युबवेल खनेर भैँसेपाटी क्षेत्रमा 2 करोड क्षमताको पानी प्रशोधन केन्द्र निर्माण र उपत्यकाका विभिन्न स्थानमा वितरण प्रणाली सुधारमा ल्याउन पानी एटिएम जडानका लागि चिनिया सहयोग आउने भएको छ। पानीको एटिएम सुन्दैमा कति आनन्द आउने। चोक गल्लीका कुवा धाराहरू सुके तापनि अब यो नयाँ जमानाको पानी पिउने मूलले कहीँ कतै पुरानै काठमाडौँको झझल्को ल्याइदियो। चक्रपथभित्रका लागि मेलम्ची खानेपानी परियोजनाको तयारी भइरहेका बेला यो योजनाले काठमाडौँ बाहिरका व्यक्तिलाई पनि फाइदा हुने भएको छ र अब बाहिरी चक्रपथका लागि हुने चिनिया सहयोगले काठमाडौँवासीले भोग्नु परेको पानीको हाहाकारमा राहत मिल्नेछ। दर्शकवृन्द, पानी जस्तो एकदमै आधारभूत कुराको लागि खेप्नु परेको सास्ती कम गराउने यो योजना मेरो लागि त एकदमै गुड न्युज हो। तपाईँहरूलाई के लाग्छ? दर्शकवृन्द, यो न्युजसँगै बढ्न चाहन्छु अर्को न्युजतर्फ। नेपालको सुन्दर भौगोलिक बनावट र स्वच्छ वातावरणले गर्दा विगतका केही वर्ष यता नेपाल वैदेशिक लगानीको आकर्षण बन्न पुगेको छ र वर्ल्ड ब्याङ्कको तथ्याङ्क अनुसार सन् 2019मा नेपालको आर्थिक वृद्धि दर 7.1% पुग्ने प्रक्षेपण गरिएको छ। बैंकले हालै सार्वजनिक गरेको दक्षिण एसियाली अर्थतन्त्र विशेष प्रतिवेदन मेकिङ डिसेन्ट्रलाइजेसन वर्कमा पर्यटकको वृद्धि तथा सार्वजनिक खर्चमा भएको सुधारले आर्थिक वृद्धि दरमा सकारात्मक आएको बताएको छ। यस्तो वृद्धि दर दक्षिण एसियाली मुलुकमा बङ्गलादेश पछिको दोस्रो उच्च हुनेछ। सेवा र निर्माण क्षेत्रमा बढेको गतिविधिका कारणले चालु वर्षमा नेपालको आर्थिक वृद्धि दरलाई निकै सहयोग पुग्ने बैंकले जनाएको छ। भ्रमण वर्ष 2020का तयारी कार्यक्रम, अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तथा ठूला होटलको समेत निर्माण पूरा हुँदा त्यसको प्रत्यक्ष लाभ नेपालको आर्थिक विकासमा देखिने बैंकले जनाएको छ। त्यस्तै लगानीमा भएको सुधार र सार्वजनिक खपतको वृद्धि समग्र अर्थतन्त्रलाई अगाडि बढाउन मुख्य साबित हुने प्रतिवेदनमा उल्लेखित छ। वेल, नेपालमा बढ्दो लगानीले स्वदेशमै रोजगारीको अवसर सृजना भएको छ र दक्ष जनशक्ति उत्पादन गर्ने र उनीहरूलाई नेपालमै मोबिलाइज गराउन यो राम्रो अवसर पनि हो। यसको सही सदुपयोग आगामी पुस्ताले गर्न सकेमा निकै लाभ पनि हुनेछ। And it's definitely a good news. Well दर्शकवृन्द, यो न्युजका साथसाथै आजको गुड न्युजको हामी एन्डतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ न्युजहरू छ भने तपाईँ हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँको न्युज पनि सेयर गर्नलाई रेडी नै छौँ। र तबसम्मका लागि हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब पनि सेयर गर्दै गर्नुहोला। नेक्स्ट एपिसोड लिएर म आउने नै छु। तबसम्मलाई keep smiling and have a great day.